नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो कम्प्युटर सिकाइ भाग 5 को भिडियो रहेको छ र हामीले दैनिक रूपमा हजुरहरूको लागि कम्प्युटर सिकाइको एउटा नाम राखेर मैले विभिन्न बेसिकदेखि एडभान्ससम्मको लागि भनेर प्लान बनाएको छु र आजसम्म पाँचौं भाग हामीले तयार गर्न सफल भएको छौँ। तपाईले रेगुलर हुनुहुन्छ भने कमेन्ट गर्नुहोला र तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। तपाईलाई म अनुरोध गर्न चाहन्छु कि तपाईले भाग 1 देखि नै हेर्दै जानुभयो भने धेरै कुराहरू बुझ्नुहुनेछ है। त्यस कारणले गर्दाखेरि तपाईले अन्तिमसम्म हेरेर साथ दिनुहोला र दैनिक भागहरू हैन प्रत्येक भागहरू हेरेर सकेसम्म सेयर गरेर बाहिर ल्यापटप सेयर गरेर तपाईले देखाउन चाहन्छु। मेरो ल्यापटपको स्क्रिनतर्फ।
तपाईँ मेरो अहिले ल्यापटपको स्क्रिनमा हुनुहुन्छ है। आजको भिडियो हाम्रो पार्ट 5 भनौँ या भाग 5 को भिडियो हो र आजको भिडियोमा हामी कम्प्युटरसँग नै सम्बन्धित रहेर हामीले फाइल फोल्डर म्यानेजमेन्टसँग सम्बन्धित रहेर आजको भिडियोमा कुरा गर्नेछौँ। फाइल फोल्डर म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा अथवा हामीले एउटा फाइल बनाएर त्यसलाई कसरी म्यानेज गर्ने भनौँ अथवा त्यसलाई कसरी रिनेम गर्ने, कसरी डिलिट गर्ने, त्यसको copy paste, move, drag and drop, सर्चका कुराहरू, त्यसलाई कसरी सर्टकट बनाउने भन्ने आदि इत्यादि कुराहरू आजको भिडियोमा छलफल गर्नेछौँ। र सुरुवात गरौँ ढिलो नगरिकन आजको भिडियो। जस्तो यहाँनिरबाट तपाईँले डेस्कटपमा देख्न सक्नुहुन्छ, तपाईँले आजको पार्ट 5 डाइरेक्ट हेर्दै हुनुहुन्छ भने तपाईँलाई अनुरोध गर्छु कि भाग 1 देखि नै हेर्दै आउनुहोला ताकि तपाईँलाई बुझ्नमा अझै सहज होस्। तपाईँ भाग 5 हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई केही फरक परेन, तर तपाईँले 4, 3, 2, 1 भागहरू पनि हेर्नुहोला, त्यसमा पनि हामीले धेरै कुराहरू गरेका छौँ। र यहाँनिरबाट तपाईँले अब भिडियो सुरुवात गरौँ। यहाँ डेस्कटपमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिरबाट जस्तो यहाँनिरबाट एउटा मेरो कम्प्युटर नामको फोल्डर भयो, त्यसपछि यहाँनिरबाट STTC नामको फोल्डर भयो, अर्को रपाल ब्लग्स नामको फोल्डर भयो होइन। यो फोल्डरहरू छ कि यो नामको फोल्डरहरू छन्। यो नामको फोल्डर जस्तो यहाँनिरबाट मेरो कम्प्युटर भन्ने फोल्डर छ, यो मेरो कम्प्युटर फोल्डर कसरी बनाइयो मैले, त्यसपछि गएर यसलाई नामहरू चेन्ज गर्नुपर्दा हामीले कसरी गर्न सक्छौँ अथवा यसलाई डिलिट गर्दा अथवा यसलाई कट गर्दा कपी गर्दा के हुन्छ भन्ने कुराहरू छ। जस्तो यहाँनिरबाट सबैभन्दा पहिला त हामीले एउटा फोल्डर बनाउन जानु पर्यो। हामीले कुनै पनि प्रोग्राममा बसेर हामी काम गर्छौँ, त्यसपछि हामीले काम गर्दाखेरि के गर्छौँ त एउटा डकुमेन्ट बनाएको हुन्छौँ, एउटा डिजाइन, एउटा कन्सेप्ट, एउटा स्लाइड होइन, एउटा डकुमेन्ट्सहरू, कुनै पनि कुराहरू हामीले अथवा होस् कुनै पनि कुरा हामीले बनाएका हुन्छौँ। काम गर्दै गर्दाखेरि हाम्रो कुनै न कुनै कुरा त बन्ने हुन्छ। अब त्यो कुरा हामीले पछिसम्म हेर्नको लागि भनौँ या सुरक्षित राख्नको लागि भनौँ या सजिलो भाषामा सेभ गर्नको लागि हामीलाई थाहा छ, हामीले योभन्दा अगाडि पनि चर्चा गर्न सकेका छौँ अथवा नर्मली सेभ गर्न त सबैले जान्नुहुन्छ। त्यो सेभ गरिसकेपछि अब कुन लोकेसनमा सेभ गर्ने, कुन लोकेसनमा सेभ गर्दा कस्तो हुन्छ भन्ने कुरा हामीले योभन्दा अगाडिको भिडियोमा चर्चा गरेको थियौँ। र आज चाहिँ हामी त्यसमा सेभ गर्दाखेरि हामीले आफूले बनाएको फोल्डर आफ्नै नामको फोल्डर बनाएर कसरी सेभ गर्ने हैन, अथवा भनौँ हामीले आफ्नो नामको फोल्डर कसरी बनाउने र त्यो भित्र डकुमेन्टहरू कसरी लगेर राख्ने, कसरी म्यानेज गर्ने भन्ने कुरा छ। जस्तो फोल्डर बनाउने कसरी हो भने हामी माउसबाट यो डेस्कटपको कुनै पनि भागमा, यो खाली भागमा माउसबाट एकचोटि राइट क्लिक गर्ने। त्यो राइट क्लिक गरिसकेपछि यहाँनिरबाट यो भ्यू भन्ने अप्सन छ, त्यसपछि सर्ट बाई भन्ने अप्सन छ, यो रिफ्रेस भन्ने अप्सन छ, विभिन्न अप्सनको काम छन्। यी अप्सनको कामहरू पनि हामीले भाग 2 मा चर्चा गरेको थियौँ, तपाईँले त्यो भिडियो पनि हेर्नुहोला। र यहाँनिरबाट हामीले फोल्डरको लागि चाहिँ यहाँ तल एउटा के छ त न्यू भन्ने अप्सन छ, यो न्यू भन्ने अप्सनमा हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि यो सिधा यतापट्टि तपाईँले एउटा फोल्डर भन्ने अप्सन देख्न सक्नुहुन्छ, हैन? तपाईँले स्क्रिनमा फोल्डर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो फोल्डरमा हामीले के गर्ने त क्लिक गर्ने। फोल्डरमा मैले क्लिक गरेँ। फोल्डरमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ एउटा न्यू फोल्डर भन्ने अटोमेटिक नाम राखेर एउटा बनेको छ। अब यो अहिले के छ त यो नाम चेन्ज गर्ने हो, यसलाई मैले ब्याक स्पेसले हटाएर एउटा कुनै पनि नाम दिन सक्छु। जस्तो अहिलेको लागि म PR practice भनेर नाम दिन्छु है, PRACTIC practice भनेर नाम दिन्छु र इन्टर गर्छु। इन्टर गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्र्याक्टिस भन्ने मेरो के बन्यो, फोल्डर बन्यो। अघि मेरो कम्प्युटर थियो, अहिले त्यस्तै खालको प्र्याक्टिस भन्ने फोल्डर बन्यो। अब यो फोल्डरलाई मैले डबल क्लिक गरेर ओपन गरेँ भने अहिले यो भित्र पुरै खाली छ हैन। This फोल्डर is empty भनेको छ, यो फोल्डर सबै खाली छ यो भित्र। अब हामीले कुनै पनि कामहरू गर्छौँ, जस्तो यहाँनिरबाट मानौँ मैले नोटप्याड खोलेँ। नोटप्याड खोलिसकेपछि अब यहाँनिरबाट म तपाईँलाई my YouTube ल समथिङ युट्युब channel name is MER मेरो कम्प्युटर, PLEASE please support me भनेर जस्ट इक्जाम्पलको लागि यति लेख्छु मैले। अब मैले यो टाइप गरिसकेपछि मानौँ यो मेरो ठुलै डकुमेन्ट थियो अरे, ठुलै डकुमेन्ट थियो अथवा मलाई पछिसम्म काम लाग्ने डकुमेन्ट थियो, यसलाई म सेभ गरेर राख्न चाहन्छु मेरो फोल्डरभित्र, भनौँ या यो हामीले बनाएको प्र्याक्टिस फोल्डरभित्र। त्यसको लागि हामी सेभको लागि त फाइलमा गएर सेभमा जान्छौँ अथवा किबोर्डबाट कन्ट्रोल एस गर्छौँ। त्यसपछि हामीले बनाएको भाग लोकेसनको भाग भनेको यो डेस्कटपको भाग हो, जुन अगाडि हुन्छ त्यसलाई डेस्कटप भनिन्छ। हामीले योभन्दा अगाडि चर्चा गरेका थियौँ। यो डेस्कटपमा म क्लिक गर्छु। यो डेस्कटपमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले विभिन्न फोल्डरहरू देख्न सक्नुहुन्छ, जस्तो एजेन्ट, इक्जाम, त्यसपछि कम्प्युटर लर्निङ, दसैँ फोटो, इडिबीदेखि लिएर धेरैवटा फोल्डर देख्न सक्नुहुन्छ। यहाँ हामीले बनाएको प्र्याक्टिस नामको फोल्डर यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा छ प्र्याक्टिस नामको। यसलाई हामीले एकचोटि राइट क्लिक गरेर यहाँनिरबाट ओपनमा क्लिक गर्न सक्छौँ, या भनौँ हामी यसलाई एकचोटि यहीँबाट डबल क्लिक पनि गर्न सक्छौँ। प्र्याक्टिसलाई डबल क्लिक पनि यसरी गऱ्यौँ भने खुल्छ। अब त्यो कसरी खुलेको थाहा पाउने भने तपाईँले यहाँ माथि दिस पिसीभित्र थियौँ हामी पहिला, त्यसपछि डेस्कटपभित्र आयौँ, त्यसपछि म यो प्र्याक्टिस खोलेँ भने अब मैले एकचोटि क्लिक गरेँ, हामी डेस्कटपमै छौँ भनेपछि यो प्र्याक्टिस फोल्डर खुलेको छैन। जब मैले यहाँनिरबाट यो डबल क्लिक गर्छु डेस्कटप पछाडि प्र्याक्टिस भन्ने आउँछ हो। जस्तो मैले यहाँनिरबाट ब्याक गरेँ भने यो प्र्याक्टिस हट्छ। मैले यो मेरो कम्प्युटरमा क्लिक गरेँ भने यहाँ मेरो कम्प्युटर आउँछ। जस्तो मैले यो भित्र पनि एउटा फोल्डर बनाएँ, यहाँनिरबाट न्यूमा गएर फेरि फोल्डर बनाएँ समथिङ, होइन, मैले समथिङ फोल्डर बनाएँ। यो भित्र पनि मैले ओपन गरेँ भने मेरो कम्प्युटरभित्र पनि डबल एल नामको फोल्डर आयो। भनिसकेपछि यो लोकेसनबाट यहाँ माथिबाट हामी थाहा पाउन सक्छौँ कि हामी कुन लोकेसनमा छौँ, हामी अहिले कुन लोकेसनमा छौँ, कुन फोल्डरभित्र छौँ भन्दा हामी दिस पिसीभित्रको डेस्कटप भन्ने डेस्कटपमा, त्यसपछि गएर डेस्कटपभित्रको मेरो कम्प्युटरको पनि डबल एल नामको फोल्डरभित्र छौँ। भनिसकेपछि हामी एकचोटि ब्याक गर्छौँ, डबल एल फोल्डर हट्यो। अब हामी अहिले मेरो कम्प्युटरमा छौँ। मैले ब्याक गर्छु, मेरो कम्प्युटर पनि हट्यो। त्यसपछि गएर अहिले हामी डेस्कटपमा छौँ। डेस्कटपमा भनेको हाम्रो यो भाग हो, यसमा धेरैवटा फोल्डर छन् र जुन कुराहरू यहाँ सो गरिरहेको छ। अब मलाई त्यो अहिलेको कुरा प्र्याक्टिसभित्र सेभ गर्नु छ। यो जुन हामीले अघि बनाएको फोल्डर थियो यो प्र्याक्टिसभित्र सेभ गर्नु छ भने यो प्र्याक्टिसलाई डबल क्लिक गरेर मैले खोलेँ। त्यसपछि यहाँ तल एउटा फाइल नेम भन्ने अप्सन छ, यहाँनिरबाट गएर एउटा कुनै पनि नाम दिने, जस्तो मैले डकुमेन्ट भनेर नाम दिएँ। त्यसपछि गएर यहाँ सेभमा क्लिक गरिदिने, त्यसपछि यसलाई क्लोज गर्दै पनि त्यो मेरो प्र्याक्टिस भन्ने फोल्डरभित्र फाइल सेभ भएर बसेको छ। अब म तपाईँलाई देखाउन चाहन्छु। जस्तो मैले प्र्याक्टिसलाई खोलेँ, अघि हाम्रो इम्पिटी थियो, अब यो खोलेँ भने यहाँनिरबाट तपाईँले देख्न पनि सक्नुहुन्छ। जस्तो मैले यसलाई ओपन गरेँ, यसलाई ओपन गर्ने बित्तिकै यहाँ डकुमेन्ट भनेर के बस्यो त, सेभ भएर बस्यो। मैले फाइलमा डकुमेन्ट भनेर नाम दिएको थिएँ, त्यो मेरो प्र्याक्टिस भन्ने फोल्डरभित्र आएर बस्यो। यसलाई डबल क्लिक गरेर हामीले हेर्न सक्छौँ, ओपन गर्न सक्छौँ र यसलाई यहीँबाट फेरि आवश्यकता अनुसार कन्टिन्यू कामहरू गर्न सक्छौँ हो। यसरी हामीले आफ्नो फोल्डरभित्र त्यसलाई सेभ गर्न सकियो भने जस्तो अब यो प्र्याक्टिसलाई हामी अरू नामले के गर्न चाहन्छौँ, अरू नामले यसको म साइजको आकार थोरै बढाउँछु, तपाईँलाई सजिलो होस्। यहाँ छ मेरो प्र्याक्टिस भन्ने, यसलाई मैले नाम चेन्ज गर्न चाहन्छु। जुन प्र्याक्टिस छ, प्र्याक्टिस नामको फोल्डर नभएर मैले आफ्नै नामको फोल्डर बनाउन चाहन्छु। त्यसको लागि नाम कसरी चेन्ज गर्ने भने राइट क्लिक गर्ने फोल्डरमा, त्यसपछि गएर यहाँ तल एउटा रिनेम भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने। रिनेममा क्लिक गर्ने बित्तिकै यहाँ रिनेम गर्ने अप्सन आउँछ। त्यसपछि यहाँनिरबाट हामीले किबोर्डबाट जस्ट टाइप हानेर हामीले रिनेम गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ मैले आफ्नो नाम काशीराज रपाल टाइप गर्दैछु। इन्टर गरिदियो भने त्यो मेरो जुन प्र्याक्टिस नामको फोल्डर थियो अब त्यो केमा आयो, हाम्रो काशीराज रपालको नाममा चेन्ज भयो हो, चेन्ज भयो, राइट। अब तपाईँको जस्तो अर्को के कुरो जान्नुपर्छ हामीले, यहाँ त धेरै कुराहरू छन्। रिनेम भयो, डिलिट गर्नु पर्यो भने यहाँ क्लिक गरिदिने, त्यो डिलिट भएर जान्छ। त्यसपछि गएर अब त्यसलाई फेरि ल्याउनु पर्यो भने हाम्रो रिसाइकल बिनको कुरा छ, जुन हामी अब आउँदो अर्को भिडियोमा कुरा गर्नेछौँ। त्यसको लागि यहाँनिरबाट अहिले मेरो यो नाम छ, यसलाई हामी त्यसपछि यहाँबाट एउटा क्रिएट सर्टकट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुभयो भने त्यसको के हुन्छ त, तपाईँको यो डेस्कटपमै हुँदाखेरि त त्यसको त्यति धेरै भ्यालु भएन, यहीँ र यहीँ त केही फरक परेन। जस्तो यो क्रिएट सर्टकट कुन बेला काम लाग्छ भने, जस्तो म तपाईँलाई मेरो भित्री फोल्डर एउटा तपाईँलाई देखाउन चाहन्छु। जस्तो म दिस पिसीभित्र अहिले गएँ, म यहाँ दिस पिसीलाई ओपन गर्दैछु, मेरो दिस पिसी यहाँबाट ओपन हुँदैछ, मेरो ओपन भयो। जस्तो म लोकल डिस्क ई भित्र आउँछु, लोकल डिस्क ई भित्र आइसकेपछि होइन, जस्तो यहाँबाट म लोकल डिस्क यी भित्र आएँ, त्यसपछि गएर यहाँनिरबाट अब म युट्युब फाइलमा जान्छु। जस्तो युट्युब फाइल अटो यसमा गएँ, यसभित्र पनि म युट्युब फाइलभित्र आएँ, यसभित्र पनि म यहाँनिरबाट यो भिडियोज भन्ने सेक्सनमा आएँ हो। यहाँनिरबाट जुन यो फोटोसपलाई मानौँ, अहिले म कतिौँ अप्सन पार गरेर आएँ त हेर्नु त, दिस पिसीभित्र, लोकल डिस्क ई भित्र, युट्युब अल एक्टिभिटिज भन्ने भित्र, युट्युब फाइलभित्र, भिडियोभित्र छु म, धेरै भित्र छु नि त। मलाई कुनै पनि कुरा यो फोटोसपभित्र रहेको कुनै पनि कुरा मलाई त्यो चाहियो भने मैले त यति धेरै कुरा खोज्नु पर्दो रहेछ, तर मैले यसको डाइरेक्ट सर्टकट बनाएर राख्न सक्छु कि। यसबाट राइट क्लिक गर्ने, क्रिएट सर्टकट तपाईँले देख्न सक्नुहुन्छ, अनि यसलाई तपाईँले डेस्कटपमा लगेर राखिदिने। जस्तो राइट क्लिक गर्ने, त्यसपछि यहाँनिरबाट कट पनि गर्न सक्छौँ, कपी पनि गर्न सक्छौँ। अब कट गर्दा के हुन्छ, कपी गर्दा के हुन्छ, तपाईँले यहीँबाट बुझ्नु होला। जस्तो यो क्रिएट सर्टकट भन्ने मलाई यो अगाडि यो भागमा यहाँनिरबाट मैले मिनिमाइज गरेँ, मलाई त यो डेस्कटपमा चाहिएको हो, यहाँनिरबाट डेस्कटपमा चाहिएको हो, ताकि म यहाँ टक्क क्लिक गर्दाखेरि म त्यो फोल्डरभित्र छिर्न पाऊँ भने अब तपाईँले यहाँनिरबाट यसलाई कट गरेर लाने। जस्तो कपी भनेको चाहिँ तपाईँले कुनै पनि कुरा कपी गरेको ठाउँबाट पनि लाँदाखेरि कपी गरेको ठाउँमा पनि बस्छ र तपाईँले जहाँ लगेर राख्नुहुन्छ त्यहाँ पनि बस्छ। भन्नुको मतलब जस्तो मैले यहाँनिरबाट यो जुन फोटोसप सर्टकटलाई यहाँबाट कपी गरेर लगेँ, कपीमा क्लिक गरेँ, त्यसपछि यहाँनिरबाट आएर राइट क्लिक गरेर यहाँ पेस्ट भन्ने अप्सन छ, यसमा क्लिक गरेँ। पेस्टमा क्लिक गरिसकेपछि यो यहाँनिरबाट फोटोसप सर्टकट भनेर यहाँनिरबाट देखायो हो। मेरो यही फोटोसप सर्टकट भन्ने यो भित्र पनि छ क्या, यो भित्र पनि छ अझै यहाँनिरबाट भिडियो, यहाँनिरबाट फोटोसप सर्टकट भन्ने यो भिडियो पनि यो भित्र पनि रहेको छ। तर यो भित्र पनि किन राख्ने, हाम्रो स्टोरेजदेखि लिएर सबै कुराहरू हुन्छ, हामी झुक्किन सक्छौँ। त्यो भएर म यो सर्टकट चाहिँ यहाँ डेस्कटपमा मात्रै राख्न चाहन्छु भने यसलाई मैले अहिले डिलिट गरिदिएँ। डेस्कटपमा मात्रै राख्न चाहन्छु भने त्यो बेला कट गर्ने। जस्तो यहाँ राइट क्लिक गरेँ मैले, त्यसपछि कट गर्नमा क्लिक गरेँ, कटमा क्लिक गरेँ, त्यसपछि यहाँबाट पेस्टमा क्लिक गरेँ भने यहाँ डेस्कटपमा आयो, डेस्कटपमा यो आयो। अब यहाँनिरबाट हटिदिरहेको हुन्छ कि त्यो देख्न सक्नुहुन्छ। अहिले यहाँ छ त छैन, फोटोसप सर्टकट भन्ने अहिले यहाँ छैन। भनिसकेपछि कपीको सर्टकट की कन्ट्रोल सी पनि गरेर लान सक्छौँ, कटको सर्टकट की कन्ट्रोल एक्स पनि गरेर लान सक्छौँ भने हामीले पेस्ट गर्ने सर्टकट की भनेको कन्ट्रोल भी हो है साथी हो, तपाईँले जान्नुपर्छ। त्यसपछि अब के भयो, सर्टकटको काम कसरी भयो, जस्तो अब म के गरेँ, यसलाई यहाँबाट क्लोज गरिदिएँ हो। म यो फोटोसप भन्ने त्यो फोल्डरभित्र जानु छ भने त म त दिस पिसीमा गएर त्यसपछि गएर यहाँनिरबाट कहाँ कहाँ जानु पर्दो रहेछ, लोकल डिस्क ई भित्र आएर हैन, युट्युब अल एक्टिभिटिजभित्र आएर, युट्युब फाइलभित्र आएर यहाँनिरबाट भिडियो भन्ने सेक्सनमा आउनु पर्दो रहेछ। धेरै टाइम लाग्यो नि त, तर मैले सर्टकट बनाएर राखेको छु भने अब यो फोटोसपमा टक्क क्लिक गर्ने, फोटोसपमा क्लिक गर्ने बित्तिकै मेरो डाइरेक्ट जम्प गरेर केही नभइकन डाइरेक्ट त्यो फोल्डरभित्र हामी पुग्न सक्छौँ कि हामी दिस पिसीमा पनि जानु परेन, यो तपाईँको लोकल डिस्क ईमा पनि जानु परेन, त्यसपछि गएर युट्युब अल एक्टिभिटिजमा पनि जानु परेन, युट्युब फाइलमा पनि जानु परेन, भिडियोमा पनि जानु परेन, डाइरेक्ट फोटोसप खोल्यो। कस्तो राम्रो कमालको फिचर्स छ क्या यो सर्टकट, क्रिएट सर्टकट चाहिँ देख्न सक्नुहुन्छ फोटोसप भन्ने। तर यहाँ देखाउँछ हामी कुन कुन भित्र पार गरेर आयौँ भन्ने कुराहरू त यहाँ देखाउँछ, तर यो सर्टकटको माध्यमबाट डाइरेक्ट आयो। यही हो साथीहरू क्रिएट सर्टकटको महत्त्व। त्यस्तै गरी अरू अरू अप्सनमा जाउँ हामी। त्यस्तै गरी यहाँनिरबाट तपाईँले अरू अरू अप्सन सेन्ड टु देख्न सक्नुहुन्छ। सेन्ड टु कतैतिर हामीले पठाउनु पर्यो भने त्यसलाई सेन्डहरू गर्न सक्छौँ। जस्तो यहाँनिरबाट हामीले आफ्नो ड्राइभमा यहाँबाट सेन्ड गर्न सक्छौँ, अथवा तपाईँले डेस्कटपमा यो सर्टकट बनाउनको लागि पनि यसरी तपाईँले अघिको जसरी यहाँ राइट क्लिक गरेर सर्टकट गरे जस्तै यहाँ सेन्ड टुबाट पनि सर्टकट बनाउन सक्नुहुँदो रहेछ। डकुमेन्टमा पठाउनु पर्यो, कुनै प्रिन्ट गर्न पठाउनु पर्यो, अथवा तपाईँले कुनै मोबाइलको ड्राइभहरू हाल्नुभएको छ, अथवा भनौँ मोबाइलमा फोटोहरू सार्न तपाईँले डाटा केबल युज गर्नुभएको छ, अथवा कुनै पेन ड्राइभहरू हाल्नुभएको छ भने यहाँ तपाईँको नाम देखाउँछ, त्यसको नाम देखाउँछ। तपाईँले यहाँ सेन्ड टुमा क्लिक गरेर जस्तो यो फोल्डर सार्न चाहनुहुन्छ भने यसमा राइट क्लिक गर्ने, सेन्ड टुमा जाने, त्यसपछि यहाँनिरबाट त्यो कुन डिभाइस लगाउनु भएको हो त्यो यहाँनिर सो गर्छ, त्यसमा क्लिक गरिदिने। त्यस्तो मैले यहाँ डकुमेन्ट्समा क्लिक गरिदिएँ भने मेरो यो नामको फोल्डर अब डकुमेन्ट्समा पनि सेभ भएर बस्छ कि। अब त्यो लोकेसन कहाँ हुन्छ त्यो कुराहरू हामीले अगाडिको भिडियोमा पनि कुरा गरेका थियौँ र हामी अहिले पनि हेर्छौँ। दिस पिसीभित्र हाम्रो त डकुमेन्ट्स भन्ने रहेको हुन्छ, काशीराज रपाल भन्ने हामीले सेन्ड गरेका छौँ। डकुमेन्ट्समा यहाँ आएर बसेको छ, देख्न सक्नुहुन्छ। यो भित्र हामीले एउटा डकुमेन्ट नाम लेखेर हामीले सेभ गरेको थियौँ नि, यो यहाँ पनि आएर बस्यो कि।
यसरी कपीको काम पनि सेन्डबाट हुने रहेछ है। त्यस्तै गरी ड्र्याग गरेर पनि हामीले त्यो भित्र लगेर राख्न सक्छौँ। जस्तो यो एउटा फोटो छ मसँग, यो फोटोलाई म यो भित्र लगेर राख्न चाहन्छु भने यसरी सर र माउसको लेफ्ट क्लिक थिचिराखेर लेफ्ट साइड माउस थिचिराखेर यसरी सर तानेर लगेर यहाँनिर लगेर मैले यो फोल्डरको अगाडि लगेर यसरी छोडिदिएँ भने पनि त्यो फोटो मेरो कटको रूपमा भनौँ, कटको रूपमा भएर यहाँ गएर बस्दिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो काशीराज रपाल भन्ने फोल्डर यहाँ आएछ, यहाँनिरबाट बस्दिन्छ। यसरी यो फोटो पनि के भयो, यहाँनिरबाट कटको रूपमा आयो। त्यो चाहिँ उतातिर कपीको गरे भए चाहिँ मेरो दुवै साइडमा बस्थ्यो, कट गरेर ल्याएको हुनाले के भयो त मेरो यो फोल्डरमा मात्रै आएर बस्यो। तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, आफ्नो फाइल फोल्डरलाई यसरी म्यानेज गर्न सक्नुहुन्छ, आफूले गरेको कामहरूको सही तरिकाले म्यानेजमेन्ट यसरी गर्न सक्नुहुन्छ। धेरै कुराहरू भयो हैन, तपाईँको ल्यापटपमा धेरैजनाले काम गर्नुभयो भने कुन कुरा जस्तो त्यही काम तपाईँको साथीले पनि गरेको हुनसक्छ, तपाईँको दाइले पनि, तपाईँको भाइले पनि, भनेपछि जे काम गरेको हो सेभ गर्दाखेरि त त्यही लेखेर सेभ गर्ने हो। त्यो हुनाले अब मैले गरेको काम चाहिँ कुन हो, भरे फाइल नेम एउटै उस्तै उस्तै भयो भने एउटै नामले दुईवटा सेभ गर्न मिल्दैन, तर पनि उस्तै उस्तै खालको भयो भने हामी झुक्किन सक्छौँ। अथवा मैले कति गरेँ भनेर तपाईँले पछिसम्म हेर्नको लागि पनि आफूले बनाएको चिज चाहिँ एउटा फोल्डरभित्र चाहिँ त्यसलाई सुरक्षित राख्न जान्नुभयो भने तपाईँलाई मैले टक्क यसरी क्लिक गरेर हेर्दाखेरि जस्तो मानौँ यहाँ एउटा फोटोसप अल ट्युटोरियलभित्र यो भित्र विभिन्न कुराहरू छन् कि यो भित्र यो कुराहरू छन् भनेपछि यसरी जस्तो मैले अहिलेसम्म चाहिँ यति काम गरेको रहेछु है भनेर एउटै फोल्डरभित्र सर्लक्क हेर्न सक्यो नि त। भनेपछि फोल्डरलाई म्यानेजमेन्ट गर्न, फाइल फोल्डरलाई म्यानेजमेन्ट गर्न आवश्यक छ। यही कुराहरू मैले आजको भिडियोमा तपाईँलाई जानकारी गराएँ र आगामी दिनमा पनि हामी आगामी दिनमा पनि विभिन्न टपिक्समा रहेर कुराकानी गर्नेछौँ। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्य साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। के कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला, एउटा कमेन्ट गरिदिनु होला भन्दै हामी आजको भिडियोबाट बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते, बाई बाई एभ्रिवान।